भन्नु त।
सुन्नु त।
ल।
उहाँहरूले सुन्छ कि?
ल।
होइन?
ल।
थाहा भयो?
भयो।
के भनेको मैले भन्नु त? के भनेको मैले?
भरे बनाउला। कति बज्यो है?
होइन, एउटा गोप्य कुरा थियो कि अन्त। म गीत गाउँछु, तपाईँ ट्याक ट्याक यस्तो यस्तो गर्नु न, तपाईँले गर्थ्यो त।
ल ल। जस्तो हेर्नु देखियो अरे त।
अलिकति यता आउनु न, अन्त देखेन त।
आउँछ, आउँछ।
अन्त ल साथीहरू, म एउटा गीत गाइदिन्छु ल। This song for you. अनि यो चाहिँ मेरो च्याङ्बाको लागि म एउटा गीत गाउन चाहन्छु, तपाईँहरूले सुनिदिनु होला।
ओके छ नि, हुन्छ।
हो, लाज लाग्दो रहेछ।
ल ल।
लेकाको नक्कले च्याङ्बा लेकानैमा आएर सुटुकै मलाई I love you भन्दैछ, ओइ डोलो म I love you भन्दैछ, ओइ पालो म I love you भन्दैछ। दिनमा भोक लाग्दैन, रातमा निद्रा आउँदैन, म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ्बाले पाउँदैन, म जस्तो सोझी। यस्तो के यस्तो गर्नु न च्याङ्बा।
यस्तो चाहिँ? ल।
यस्तो यस्तो। अन्त म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ्बाले पाउँदैन, होइ च्याङ्बा खोजेर पाउँदैन, होइ च्याङ्बा खोजेर पाउँदैन। म कति महिनापछि गीत गाएको यार, यो पुरै छ नि, ट्याप्प भएर रहेछ।
ल गाउँ।
लेकाको नक्कले च्याङ्बाले कानैमा आएर सुटुकै मलाई I love you भन्दैछ, होइ ढोलो म I love you भन्दैछ, होइ पालो म I love you भन्दैछ। चाहिँदैन च्याङ्बा हिरा र मोती, चाहिँदैन मलाई सम्पत्ति, जुग जाने माया लाउँछौ भने आउनु है च्याङ्बा रित बोकी, जुग जाने माया लाउँछौ भने आउनु है च्याङ्बा रित बोकी, होइ च्याङ्बा आउनु है रित बोकी। भयो।
आउँछ नि, आउँछ नि।
के अरे?
आएको थिएँ त भने।
ए।
आएन त म।
आएर नि लागेर ल्याइसक्यो नि।
ल्याइसक्यो होइन?
आइहालेँ।
लेकाको नक्कल च्याङ्बा मुन्डो त नक्कल छ त।
अनि तपाईँले मैले के सोचेको थाहा थियो?
के?
मेरो च्याङ्बा त कति लाटो छ, अनि इमान्दार छ, सुशील छ, जसले अनि के अरे केटी नै हेर्दैन, केटीसँग नै बोल्दैन, त्यस्तो त्यस्तो सोचेको थियो मैले।
नक्कल रहेछ म।
तपाईँ त अनि कति नाच्दो रहेछ, नक्कले त हो नि।
नाच्दा त के भने आफ्नो मान्छेसँग नाच्दैन त अनि।
होइन, तपाईँ एक्लै नै नाच्दै थियो अस्तितिर।
कहाँ?
त्यो बिहातिर।
कहाँ, कसको बिहेमा?
हाम्रो बिहेमा।
हाम्रो बिहेमा?
अँ।
अनि त्यो मान्छेले नचाउनु पनि अब के अरे नाच भनेपछि तानेपछि नाच्नु परेन, आफ्नो बिहेमा ननाचे कहिले नाच्नु?
भयो नि के त्यस्तो साह्रो।
मान्छेको बिहे भन्दा पछि अब त्यो त नाच होला नि त होइन, मान्छेको बिहे त जता नि आफ्नो बिहे भने एकचोटि भन्दा हुँदैन, त्यति बेला नाच्नु परेन। लाज लाग्यो त्यो बिहेमा नाच्नलाई।
अनि यो त कस्तो नक्कले छ, मैले फोटोसुट धेरै नगर्ने भनेको कस्तो कस्तो गरेर फोटोसुट गरेको अन्त।
के भन्नुहुन्छ त? के अरे त्यो आज भन्ने चाहिँ यसमा त्यसमा नाच्दा
आज किन सपनीमा भन्ने गीतमा के।
त्यसमा के?
खतरा नाचिदिएको थियो है।
अब चाहिँ लाज आउँछ, म नाच्न सक्दैन। त्यति बेला त के भयो है? नाच्छौ नाच्छौ भयो त।
तपाईँ एउटा कुरो भन्छ होइन?
के?
खुसी छ मसँग बिहा गरेर?
खुसी छ नि त, अलि खुसी छैन त।
अब यो मान्छेले मैले यसो नोटिस गरेको गाइजहरू, बुरुक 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 के साह्रो बैसो चढेको अन्त।
कहाँ भइसक्यो खुसी भयो, खुसी।
आम्बो, मलाई जिस्काएको जिस्काइ गर्छ दिनकै, बिहान उठ्छ मलाई जिस्काउँछ, जहिले जिस्काउँछ अन्त।
है, जिस्काउनु पऱ्यो नि त नि।
अन्त।
त्यति बेला बिहेमा नाच्नु चाहिँ किन लाज आएको त?
मलाई त लाज लागिहाल्छ नि केटी मान्छेलाई त।
त्यत्रोतिर नाच्ने मान्छे।
भयो नि, थट मान्छेले त के भन्छ हौ?
के भन्नु?
कसैको नभएको बिहे जस्तो कति नाचेको भन्छ। एक ताल मात्र नाच्यो नि।
कसले भन्छ त्यस्तो?
मान्छेले भन्छ।
त्यसको सोच नराम्रो भएको मान्छेले त्यस्तो भन्छ। अब आफ्नो सोच हो नि त।
हो कि होइन?
मलाई अहिलेसम्म वाक वाक लागिरहेछ कसम।
खाना धेरै भएर।
हो नि।
जो मान्छे जस्तो त्यसले त्यस्तै कमेन्ट गर्छ कि, त्यस्तै भन्छ कि।
हो।
त्यही भएर मान्छेले यस्तो भन्छ, उस्तो भन्छ भनेर ननाच्ने होइन नि त, त्यस्तो सोच्नु हुँदैन नि त। कमेन्टबाटै थाहा हुन्छ नि त को मान्छे कस्तो, भनाइबाटै। राम्रो राम्रै कमेन्ट गर्छ, नराम्रो छ नि नियत भएको मान्छेले नराम्रो कमेन्ट गर्छ कि। एउटै चिजमा हेर्ने नजर धेरै पर्छ। कति बज्यो कि फेरि भोलि फेरि पानी परेन भने
एकछिन त बस्ने हो। बिचरा कतिजनाले काम छोडेर हेर्दै होला, धेरै धेरै धन्यवाद। सो मैच्याङ युट्युब च्यानलबाट चाहिँ भोलि बिहान मर्निङमा भ्लग आउँदैछ गाइस। मेरो च्याङ्बा चाहिँ घ्वार घ्वार सुत्छ, अनि मैले चाहिँ एडिट गर्छ। फेरि गीत गाउनु न अरे। के लाग्यो बोनबो, के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो? के लाग्यो बोनबो, के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो? हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। मन छ रे च्याङ्बालाई, ज्यान पनि छ रे त्यसलाई। अब त मलाई मन छैन गाउँ छोडेर। आमा।
के?
के हो त्यो?
के बिरालो आयो क्या?
नयाँ गीत हो कि के हो यो?
अहिलेसम्म त मैले यस्तो गीत
अब त मलाई मन छैन गाउँ छोडेर। यस्तो यस्तो नि गर्नु के, टाइम टाइममा यस्तो राम्रो देख्छ नि, सुन्छ नि अन्त।
हेमराज जस्तो देख्यो भने के गर्नु?
कि त्यसले मात्र गर्छ र?
अघि नै गीत त मैले कहिले सुनेको छैन नि त।
कुन गीत?
आफै बनाएको गीत त्यतिकै।
कुन चाहिँ?
हेर्दैन बोनबो के भन्नु चाहिँ क्या?
ए, के लाग्यो बोनबो, के लाग्यो हो च्याङ्बालाई यस्तो के लाग्यो? के लाग्यो बोनबो, के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो? हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। हेरिदेऊ न बोनबो, हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। मन छ रे च्याङ्बालाई, ज्यान पनि छ रे त्यसलाई। मन छ रे च्याङ्बालाई, ज्यान पनि छ रे त्यसलाई। अब त मलाई मन छैन गाउँ छोडेर जानलाई। अब त मलाई मन छैन गाउँ छोडेर जानलाई। मुखले ठिका मनले धिक्का पारेको हो कि, बिहे गरेको दुई चार दिनमा सौत ल्याउने पो हो कि? ल्याउँछ कि ल्याउँदैन है?
ल्याउँदैन है। 2-4 दिनमा बिहे गरेर 18 दिन, 17 दिन भइसक्यो।
के त 1-1.5 महिनापछि ल्याउँछ
2-4 दिन भनेको छ नि कहाँ?
कि बच्चा एउटा दुइटा भएपछि ल्याउने हो?
ए, किन ल्याउनु?
के गर्छ अर्को कपाल?
ए, यो यस्तो टाल्यो भनेर ए।
मुखले ठिक्क मनले धिक्का पारेको हो कि, बिहे गरेको दुई चार दिनमा सौत ल्याउने हो कि, रात दिनको झगडाले मै त जानु पर्ने हो कि?
पर्दैन, पर्दैन।
के बेर?
झगडा भएको छ त छैन नि?
छैन, छैन त। अहिले त प्यारो लाग्छ होला नि अन्त।
अनि कहाँ अरे?
सुरु सुरुमा प्यारो लाग्छ होला होइन गाइजहरू? बिहा गरेकोहरूले यसो कमेन्ट गरिदिनु है। रात दिनको झगडा, मेरो स्वर कस्तो भएछ, लेकको चिसो पानी खाएर यो पुरै त्यो खेस्स भएछ क्या। मै त जानु पर्ने हो कि? लसो।
लसो पर्दैन हजुर।
चिसो त पनि मकैको झारलाई, तातो त पनि तुम्बालाई। चिसो त पनि मकैको झारलाई, तातो त पनि तुम्बालाई। घर न घरको पारिदिउँ कि चुरीफुरी गर्ने च्याङ्बालाई। अब हामी त नाचे नाचै गर्छ अन्त गाइजहरू दिनको है। च्याङ्बा र मैच्याङ काम छोडेर नाच्ने, गाउने, खाने जस।
काम त छोडेको छैन है।
दुःख भनेको त्यस्तै हो च्याङ्बा हेर है। जस अब मलाई समस्या पर्दा तपाईँले हात थाम्नुपर्छ, तपाईँलाई पर्दा मैले हात थाम्छ, यस्तो हो। लु, अहिले त के हात खोजेको अनि?
हात थाम्नु भने होइन त।
अहिले के परेछ र मलाई?
हातमा थाम्नु सक्दैन है।
हो कि होइन साथीहरू, त्यस्तो हुनुपर्छ। साह्रै मनपर्छ त अरे, माया त गर्छ, पछि चाहिँ के गर्छ खोइ? अहिले त माया गर्छ, पछि चाहिँ के गर्छ, गर्छ।
अहिलेसम्म त माया गरेको छैन?
गरेको छ।
अनि तर कसमा?
केमा?
नहान्नु हो।
ल, हान्दैन है मायाले यस्तो गरेको।
दुख्छ नि हो।
किन डराउनु अन्त? च्याङ्बा।
कति बजी चाहिँ?
म त साँच्ची म मनदेखि भनिदिउँ गाइजहरू, म त कहिलेकाहीँ मलाई यस्तो यो मान्छेसँग बिहा भयो होइन, अनि मलाई चाहिँ अब हामी दुईजना यति धेरै क्लोज छ कि कतिले चाहिँ बुढालाई मान नगरेको भन्छ। हामी दुईजना यति धेरै क्लोज छ कि मेरो बेस्ट फ्रेन्ड भनेको उहाँ हो, उहाँको बेस्ट फ्रेन्ड भनेको को के अर्कै छ?
के अरे, को रे?
के अर्कै छ भनेको? अर्कै छ तपाईँ हो भन्नु न त अनि।
अनि त्यो थाहा छ त।
अनि होइन, अनि त्यही भएर क्लोज भएपछि, धेरै क्लोज भएपछि कस्तो हुँदो रहेछ भन्दाखेरि, अनि आफूलाई बोल्दाखेरि होइन च्याङ्बा, जुन तरिकाले बोल्दाखेरि आफूलाई सजिलो हुन्छ, छिटो हुन्छ नि, त्यही बोल्दो रहेछ। च्याङ्बा खाना खान आऊ न भन्छ होइन, आउनुहोस् न, बाँच्नुहोस् न भने अलिक गाह्रो हुँदो रहेछ कि।
अब आफूलाई त्यो चाहिँ सिधै सिधै अब जिस्का जस्तो हुन्छ नि, त्यस्तो यसमा।
जिस्काएको माया कि माया मिसेको हुन्छ।
माया।
म कति खुसी लाग्छ कहिलेकाहीँ त अब मलाई साँच्ची अनि म
बाहिर सुन्दा मात्रै छ नि।
कुनै कुनै व्यवहार देख्दा चाहिँ रिस उठ्छ, तर त्यस्तो अब अलिकति हुन्छ नि व्यवहार भनेको कहिलेकाहीँ भनेको मान्दैन, यस्तो लगाऊ भन्दाखेरि लाउँदैन, त्यति हो। अलिकति मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, अनि अलिकति मेरो बुढो त अलिकति हिरो होस् भन्छ, सोझो छ, त्यस्तो साह्रो डेसअपहरू गर्दैन नि त। अनि मैले जिद्दी गर्छ नि त होइन, त्यो ज्याकेट होइन यो ज्याकेट लाऊ, त्यो होइन यो लाऊ भन्ने कुरा। अनि लाएन भने चाहिँ मलाई रिस उठ्छ। अन्त त्यो टोपी नलाऊ, यो टोपी लाऊ, सबै मैले भन्छ नि त, हो कि होइन? अनि त्यो कुरा चाहिँ मानेन भने चाहिँ मलाई रिस उठ्छ, म फेरि छिट्टो रिसाउँछ।
छिट्टै रिसाउँछ, छिट्टै रिसाउँछ फेरि।
अनि म त कहिलेकाहीँ त साँच्ची म धेरै खुसी हुन्छु साथीहरू। मैले त सुख भन्ने कुरा सेयर गरेँ भने घट्छ अरे, खुसी भन्ने कुरा सेयर गरेँ भने घट्छ अरे च्याङ्बा, होइन? दुःख सेयर गरेँ भने घट्छ अरे भन्छ। अनि कति खुसी लाग्छ कहिलेकाहीँ त यस्तो राम्रो बुझ्ने। म आफै मूर्ख छ कि, मूर्ख चाहिँ मूर्ख हो म आफै, आफै रिसाउँछ, आफै रोयो, आफै हाँस्यो, त्यस्तो हुन्छ। अनि मलाई कस्तो खुसी लाग्छ अन्त, खुसी लाग्छ कि राम्रो, मैले जे भने त्यही ठ्याक ठ्याक मान्छ, खुसी लाग्छ मलाई त।
मलाई नि खुसी लाग्छ।
खुसी लाग्छ, नहेर्न त्यस्तरी।
के हेर्नु नि नपाउने?
म त कस्तो खुसी लाग्छ। म त बिहा गरेर आयो, अनि बिहा गरेर आएपछि त्यति साह्रो अप्ठ्यारो लागेन, किन भन्दा परिवारहरू सबै राम्रो पायो। आपा नि त्यति धेरै सपोर्ट छ, आमा नि बिचरा सोझो छ है, आपा नि भर्खरको हुनुहुन्छ, आमा नि भर्खरको हुनुहुन्छ, सबै परिवार राम्रो, अनि राम्रो गर्यो। अनि मलाई त कहिलेकाहीँ त त्यो कस्तो लाग्छ भन्दाखेरि पहिलाको त्यो जुनीमा राम्रो काम गर्यो होला कि, यस्तो राम्रो परिवार पायो मैले, जुन परिवारमा चाहिँ म नभए त ल त्यो बिहे गरेर आउने बित्तिकै कसले भ्लग बनाउँछ त? यो मेरो ससुरबा हो, यो मेरो यस्तो हो, यो हामी यस्तो गर्नु लाग्यो, कहाँ कहाँ बनाउँछ त? मान्छेहरू कतिपय त सोसियल मिडियाबाटै हराउँछ त बिहा गरेपछि, होइन? अनि मलाई चाहिँ त्यो कस्तो भयो भन्दाखेरि अब यति धेरै क्लोज भयो कि फ्यामिलीहरूसँग नि एक दुई दिनमै यति धेरै बुझ्ने के, बनाउनु न, मैले त नबनाएरै बसेको थियो, भोजमा नि बनाउनु है नानी भन्यो, अनि भोलि भने बनाउनु ल भन्ने कुरा गरेँ कि। अनि त्यही भएर चाहिँ कस्तो के हो त अब त्यो सुरु सुरुमा हो कि अन्त्य अन्त्यमा के हुन्छ त्यो त भोगेको छैन, तर
पछि पछि त अब समय अनुसार त अलिक चेन्ज हुन्छ, के हुन्छ होइन, हो कि होइन?
माया भनेको सबैले सुरु सुरुमा गर्छ भन्छ, तर म चाहिँ त्यो कुरामा विश्वास गर्दैन। जो मान्छे खराब छ नि त्यसले चाहिँ सुरु सुरुमा मात्र देखाउने हो माया, विश्वास, केयर, हरेक कुरा चाहिँ जो मान्छे खराब मान्छेले चाहिँ अक्सर तपाईँलाई सुरु सुरुमै हो माया गर्ने, पछि आएर उसले झुकाउँछ नि त होइन। तर साँच्चीकै जिन्दगीमा चाहिँ एउटा असल मान्छेको हातमा चाहिँ आफ्नो जिन्दगी पर्यो, आफू पर्यो भने चाहिँ त्यसले लाग्छ, मलाई जहाँसम्म लाग्छ भोलिको दिनसम्म नमरुन्जेल, एज अ मरेर जाँदाखेरि पनि ल मेरो बुढी हो, मेरो बुहारी हो, मेरो फल्ना हो, मेरो ठिल्ना हो भनेर बत्ती बाल्छ जस्तो लाग्छ मलाई चाहिँ। जो मान्छे असल छ होइन, उसलाई माया गर्नुपर्छ, उसले त अलरेडी गर्छ नै असल मान्छेले, हो कि होइन?
हजुर।
त्यो भन्छु म चाहिँ। सो खुसी लाग्छ, म त बिहा गरेर आयो, अनि अब त्यो बिहा गरेर कस्तो आएर चाहिँ मिस गर्छु कि त्यो बिहाको दिनलाई धेरै मिस गर्छु होइन। त्यो सपनामा बिहा गरे जस्तो लागेको थियो। अनि कतिले मैच्याङले बिहा गर्नु लाग्यो अरे भन्दाखेरि कतिले त नगर नगर पनि भनिरहेको थियो नि त कमेन्टतिर होइन।
किन अहिले गर्नु लाग्यो, अनि तिम्रो करियर त यस्तो यस्तो भन्थ्यो त। त्यस्तो मलाई पनि एक टाइम त कस्तो लागेको थियो भने च्याङ्बा नढाँटी भन्नुपर्छ होइन, अब छोड, अब ल अब छोडिदिउँ टिकटक सिकटक सबै, अब मेरो त हुन्छ नि त्यो त्यस्तो दिँदैन होला जस्तो टाइपको लागेको थियो सुरुमा चाहिँ स्टार्टिङमा। तर यो घरमा जब बिहा गरेर आयो 2-4 दिनपछि चाहिँ अब जस्तो पहिला म थियो नि, लाइक त्यो खुल्ला थियो नि, अब बाआमाले के नभन्ने होइन, जे गरे पनि गर होइन, हुर्केको छोरीलाई गाली पनि नगर्ने, जहाँ जानु मन लाग्यो दिने, जे गरे पनि दिने। अनि त्यस्तै के सासु ससुराले पनि त्यस्तै गर्नुभयो कि होइन, जे गर्नु मन लाग्छ गर्नु, सके काम गर्नु, नसके बस्नु होइन, आराम गर्नु, अनि भ्लगसग पनि गर्नु, त्यस्तोमा त्यस्तो सपोर्ट गरिदिने। अनि भ्लग बनाउँदाखेरि नि एकदम धेरै सपोर्ट गरिदिने, जस्तै अब क्यामेरातिर आएर बोलिदिनुहुन्छ होइन, कस्तो खुसी लाग्ने। अनि त्यसपछि चाहिँ म कस्तो साँच्चै भने म धेरै भाग्यमानी लाग्छ। अनि त्यस्तो कहिले त राम्रो फ्यामिली पायो भने खुसी हुन्छ, दिनकै हाँस्छ हामी त है, कति जिस्काउँछ। अनि कहिले त आमा यो त मेरो घर हो नि भन्ने त्यस्तो लागेर कस्तो रुनु पनि मन लाग्दो रहेछ।
त्यस्तो लाग्छ है, रुनु मन लाग्छ नि अब त्यो, तर अब घरहरू छोडेर यो होइन, आफ्नो बुवा आमा आफ्नो जन्म घर जन्म ठाउँ छोडेर पनि।
अनि अहिले त अब लेकमै बस्ने बानी गइसक्यो। यो बिहा गरेर 17-18 दिन भयो, यतैको रहन सहनमा हुर्किँदैछ नि त बिस्तारै होइन, दिनहरू कट्दैछ, तल घर माथिल्लो घर जाँदै अब मलाई यस्तो हुन्छ।
त्यस्तै हुँदो रहेछ कि। है। एकै ठाउँमा बस्ने बानी भइसकेपछि अब यता त अर्को ठाउँमै।
जस्तो कस्तो त्यो किन यो चाहिँ मैले कहिले यस्तो सोच मेरो सोच्यो भन्दाखेरि अस्ति म दिदीकोमा जाँदाखेरि अब बस भन्यो त बस त मिल्थ्यो नि त त्यहाँ होइन, अनि आमा जानुपर्छ आफ्नै घरमा, त्यस्तो हुँदो रहेछ कि।
हो नि, त्यस्तो हुन्छ, त्यस्तो बानी भइसक्यो नि त अब होइन।
यताउता पाहुनाहरू गयो बिहापछि पनि, बिहा गरेर त्यस्तै 12-13 दिनमा 14-15 दिनमा पाहुना गयो, अनि बस्न मन नलाग्ने कि अर्को घरतिर, आमा आफ्नो घरमा जानुपर्छ, आमा एक्लै होला के होला भन्ने त्यस्तो छुट्टै अलिकति बुद्धि आउँदो रहेछ कि। पहिला त ए आमा छँदैछ अब, बाउ छँदैछ अब, भाइ छँदैछ अब, त्यस्तो चिल्याक्स पाराले बस्दिने नि त। अझ बुहारी भइसकेपछि चाहिँ अलिकति आफै भित्रदेखि के, पहिला त त्यो छोरी हुँदाखेरि त त्यस्तो कामै गर्नु मन लाग्दैन थियो सिरियसली गाइज होइन, तर बुहारी भइसकेपछि कसैले अराउनै पर्दैन कि, खुरुखुरु त्यो मनले नै त्यो अराउँदो रहेछ कि। साँच्ची भनेको त्यो सुतेर आफूलाई सन्चै नभए पनि होइन, त्यस्तो सुतेर बस्नु चाहिँ मन लाग्दैन, तर हाम्रो सन्चो भएन भने चाहिँ सुत्नु अब आमाहरूले एकदम केयर गर्नुहुन्छ, खुसी नै छ मान्छेको। अब मेरो बुढा अलिकति सोझो छ, मलाई कहिलेकाहीँ चाहिँ डर लाग्छ गाइजहरू, अब मान्छेको कुरा सुनेर भोलि केही हुने हो कि भन्ने कुराको नि डर लाग्छ। सोझो त सोझो, खै यो मान्छे कस्तो खालको सोझो हो। अब त्यही हो, मान्छेको अगाडि तमासा नबन्नुहोस् है, यस्तै माया गर्नु, मैले नै गर्छ नि
मिलिनु गर्छ नि।
होइन त साथीहरू। अब यो त सानो बच्चाको खेलाउनको के खेल जस्तो होइन नि त। खुसी छ म त, कहिलेकाहीँ त भगवान्लाई धेरै के भन्नु, मुरी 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 धन्यवाद। के भयो?
उनीहरूलाई कति बज्यो? भोलि उठ्न सक्दैन फेरि, छिटो उठ्नु छ नि त भोलि त।
सधैँ खुसी हुनु अरे, खुसी नै छ, खुसी हुनुपर्छ। मान्छेले देखाउने भनेको हाँसो हो, पिरो भनेको देखाउनु हुँदैन कहिले नि। खुसी हुनुपर्छ। दुःख भनेको सम्झ्यो भने दुःखै दुःखै लाग्छ कतिपय कुराहरूमा, त्यस्तो मनमा सोच्नु हुँदैन। अब बुढा पाएर अब हुन्छ नि पुरै फुरफुर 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 खुसी भएको पनि होइन, आफ्नो आमा बाउको पनि कति याद आउँछ।
अब जाँदैछ नि त भोलि।
हो। आँसु आयो मेरो त छ्या।
किन नरोए, किन भोलि जाँदैछ त अनि आमाहरूले गर्नलाई। रुनु हुँदैन नि, याद त आउँछ नि। ल।
ल।
भोलि जान्छ हामी ल, के अरे पानी परेन भने फोन गर्नु नि त अनि आमालाई, के छ कस्तो छ भनेर। गरिरहेको छ त दिनका दिन अनि।
हिजो भी गरेको।
बोल्दा बोल्दा रोइदिने अनि के भयो त, कसले के भन्यो, मैले के भनेको छ?
छैन।
अनि किन रोएको त्यतिकै अनि?
कुरा गर्दा याद आउँछ नि त।
कुरो गरेर याद।
छोरै पार्दैन धेरै।
कुरो गरेर फोन गर्ने नि त आमा बाउलाई। अब टाढा होइन पो, छेउमै हो के अनि।
हिजो गरेको।
अहिले नै गर्नु। नर नर।
सिँगान आयो।
रोएपछि सिँगान आउँदैन त अनि।
छैन रोएको, अलिअलि त झर्छ नि।
हाँसिरहेछ नि, हाँसे।
अलिअलि अलिअलि झर्छ के कुरा गर्दा गर्दै, होइन?
त्यसो दुःख कुरा नगर न, हाँसै बस्नु त के त्यो दुःख कुरा गरेर।
के हाँस्नु दिनकै।
नर।
कतिपय मान्छेहरूले चाहिँ के भन्दो रहेछ भने, यो त बिहा गरेर पुरै खुसी छ, दिनकै हाँस्दो रहेछ।
अनि हाँस्ने त, को रोएर बस्छ दिनका दिन, होइन, बिहे गरेर अनि?
रुएर त बस्दैन, अनि एक्लै हुँदा त रुइहाल्छ नि, टोइलेटतिर हुँदाखेरि त।
अनि कि दिनका दिन रोएर बस्नु, गाउँको मान्छे मरिहाल्यो त्यो रुनलाई।
अनि नदेख्दा त चित्त दुख्छ नि, होइन?
के बम यता लिएर होइन, ट्याम ट्याममा जानु नि त नि, त्यस्तै हेर्न मन छ भने त। हामी 16 दिन नहुने भन्दा अगाडि जान नमिल्ने भनेर चाहिँ नगएको हो कि। नत्र नत्र म पठाइदिन्थेँ अस्ति नै।
भोलि कि पर्सि जान्छ।
फेरि अस्ति नै उताबाट 16 दिन अब नपुग्नुभन्दा अगाडि आउनु मिल्दैन। अब 16 दिनको पहिलो महिनालाई त्यति बेलादेखि त्यति बेला मात्र आउनु भनेर चाहिँ।
जानु मन त लाग्दो रहेछ, अब 16 दिन नभएसम्म माइत जानु नमिल्ने त्यस्तो छ हाम्रोतिरको।
अब के आफ्नो चलनहरू के यस्तो भयो, यस्तो रे, यस्तो रे, अब त्यो के हो अब, होइन, अब नमानौँ भने नहुने। त्यही भएर चाहिँ अब नगएको हो, होइन। नत्र पठाइदिन्थ्यो नि त, अब आफूले याद, अब आफ्नो भाइ छँदैछ, अब धेरै टाढा पनि होइन भयो। सरर गयो, बस्न मन लाग्यो कति बस्ने, आउन मन लाग्यो फेरि यता आउने, के छ त अनि।
भयो नि।
अब भोलिदेखि त उता त अब भइहाल्छ नि, जतिखेर गए पनि।
म त टन्नै बस्ने हो।
बस।
त्यस्तै हुँदो रहेछ, मन चाहिँ दुख्दो रहेछ।
मन दुख्छ नि त।
आमा भनेको ठ्याक्क बिहा गरेर अब के भन्छ, अर्को घरमा आएपछि आमालाई सम्झिँदो रहेछ।
किनकि अब जहिले सँगै भएको जस्तो हुँदैन नि त।
सँगै हुँदा चाहिँ त्यस्तो वास्ता हुँदैन, छोडेर आइसकेपछि, छोडेर आउने टाइममा अनि छोडेर आइसकेपछि चाहिँ माया लाग्दो रहेछ आमाको चाहिँ।
अब कहिलेकाहीँ अब हुन्छ नि, उता भएको जस्तो यता हुँदैन, त्यति बेला अब धेरै झन् माइतीको याद आउँछ, होइन? मैले पहिलेदेखि भनेको थिएँ नि तपाईँलाई। आमाहरूलाई।
मेरो सासु आमा त 1-1.5 वर्षसम्म रुन्थ्यो अरे हो। तपाईँको आमा कि? तपाईँको बाउले बिहा गरेर ल्याउँदाखेरि कि?
किनकि अब त्यति बेला भने चाहिँ अब चिनजान भएको हुँदैन अहिले जस्तो, होइन? अब चिनजान भएर बिहे भएको हुँदैन। अब बाउआमाको राजीले बिहे गरे हुन्छ। अब पछि गरेर पनि अब त्यो केटा कस्तो छ, के छ, यता उता अब हुन्छ नि, मन मिल्न धेरै गाह्रो हुन्छ नि त, समय लाग्छ। अनि त्यति बेलासम्म त दिक्क लाग्ने, पहिला अब आफू बसेको ठाउँ, अब आफू बसेको माइतीहरूलाई अब याद आउँछ नि त। मानौँ अब अहिले पो अब अहिले अब केटी मान्छे केटाको घरमा आउने चलन छ, होइन? ल मानौँ न, अब केटा मान्छे चाहिँ केटी मान्छेको घरमा जानुपर्ने भएको भए चाहिँ आफ्नो घर छोडेर जाने, अर्कोसँग घरमा बस्ने, त्यसो धेरै अब हिम्मत राखेर मनलाई उ गरेर आउनुपर्ने हुन्छ नि त, हो कि होइन?
घर चाहिँ?
घर चाहिँ भन्नु होइन कि, अब केटीहरू जस्तै हुन्छ नि, अब अर्को घरमा आउँछ नि त, आफ्नो जन्म ठाउँ होइन, घर छोडेर आएको जस्तै केटा मान्छे अब त्यसरी बस्नुपर्ने भएको भए चाहिँ अब कस्तो हुन्छ होला मनमा क्या, अब त्यस्तो सोच्दाखेरि चाहिँ के?
त्यस्तो सोच्छ?
होइन, त्यस्तो सोच लिँदाखेरि चाहिँ अब सक्दैन नि त, किनकि आफ्नो आमा बाउ छोड्न मन लाग्दैन, आफ्नो अब घर जस्तो भयो भने आफ्नो घर छोडेर जान मन लाग्दैन, हो कि होइन? आफ्नो अब बाउ आमा छोडेर जान मन कसको हुन्छ त, हुन्छ त? कस्तो मन चाहिँ अब त्यो उयो गरेर आँट लिएर आउनुपर्ने हुन्छ, होइन? त्यो सोच्छु कि मैले पहिल्यै भने नि त।
अनि म त कहिलेकाहीँ बिहानै उठ्छ अनि अलिअलि रुन्छ। बिहानै उठेर रुइसक्यो नि कसलाई थाहा हुँदैन कहिलेकाहीँ चाहिँ।
रुनु हुँदैन क्या, मनलाई धेरै त्यो सोच्यो भने झन् त्यो रुन मन लाग्छ। अब त भए पो, उता फ्यामिली पनि आफ्नै हो, यताको फ्यामिली पनि आफ्नै, झन् जता पनि माया गर्ने मान्छे भयो। अब उता जस्तै यता फ्यामिली पनि त्यस्तै भयो। ठिक छ, अब राम्रो भयो। अब म अब हुन्छ नि, अब उता याद आयो, उता जान मन लागेको बेलामा चाडबाडतिर जान्छु, अनि कहिले फोन गर्ने, त्यसो गर्ने। अनि के त अब यसरी गर्नुपर्ने चाहिँ के त?
रुँदैन म, कहिलेकाहीँ चाहिँ रुन्छ। मान्छेले नरो भनेर हुन्छ, आफूले रुन मन लागिहाल्छ नि।
रुन मन लाग्छ नि त, मन लाग्नु पनि होइन नि त। अब याद आयो अब उता जाने, अब कहिलेकाहीँ यसो बस्नु।
छ्या के रुगो, छ्या के खान रुनु भन्छ मान्छेले। अब त गाली खानुपर्छ, छ्या के खान रुगो भन्छ। रुनु हुँदैन भन्छ त थाहा छ नि, तैपनि मान्छे कोही उठ्नुभन्दा अगाडि उठेर कहिलेकाहीँ चाहिँ रुन्छ म। त्यस्तै हो। त्यही भएर केटा मान्छे राम्रो खोजेर बिहा गर्नुपर्छ। राम्रै पाएको छ पाउनु त, तैपनि केटा राम्रो पायो भन्दैमा आफ्नो आमा बाउलाई बिर्सिने कुरा त हुँदैन रहेछ कि। जस्तो माया बुढाले दिए पनि आमा बाउको याद त आउँछ आउँछ, आफू जन्मेको घर त घरको याद त आउँछ आउँछ, हुर्केको घरको याद त आउँछ आउँछ साथीहरू। अनि त्यही भएर चाहिँ आँसु आउँदो रहेछ कि।
याद त आइहाल्छ नि त।
मायाको त के कमी छ र, माया त गरेकै छ। यताको आमा बाउले नै गर्छ, उताको आमा बाउले नै गर्छ। अब यो घरमा त भर्खर एक महिना जति भयो, एक महिना नि अलि भएको छैन, 15, 17, 18 दिन भयो। त्यहाँ त मैले अनि वर्षौँ बिताएको छ नि त, वर्षौँ बिताएको छ नि त त्यो घरमा त, जन्म घरमा त। कर्म घरमा बिहा गरेर अस्ति भर्खर मङ्सिरको अन्तिम अन्तिममा बिहा भएको, कति नै भएको छ र। अनि जुन ठाउँमा धेरै बसेको, जसले हुर्काएको, जसले पढाएको, जसले खुवाएको, त्यसको धेरै याद आउँदो रहेछ कि। जस्तो भए नि आउँछ कि, जस्तो बुढाले।
त्यो त याद आइहाल्छ नि त।
अनि मन दुख्ने, म त कहिलेकाहीँ त कुरा गर्दा गर्दै रुनु मन लाग्छ। त्यही भएर म धेरै मान्छेहरूसँग गफ गर्दैन कि, सोध्छ कि मलाई गाउँको छिमेकीहरूले नि सोध्छ कि तपाईँलाई याद आउँदैन, रुनु मन लाग्दैन भन्छ। म रुको त कसलाई के थाहा त अनि। कुरा गऱ्यो भने झन् त्यो अर्कोको अगाडि ए फल्नाको बुहारी त रुको थियो है भन्ने हुन्छ होइन। त्यति साह्रो गफ गर्दैन, तैपनि म कुरा गर्दा गर्दै रुन्छु, कहिले त रुन्छ। फेरि आज रुको छ भने थाहा हुन्छ होला, लाज पो लाग्छ भोलि बिहान त।
के गर्नु लाग्छ अब
कुरा गर्दा गर्दै आँसु आयो भनिदिने नि होइन।
अब आफ्नो बाउ आमालाई याद आएर रोएको त नि के नराम्रो त होइन? राम्रो चिजलाई जस्तै अब भन न, के हुन्छ, किन लाज?
ए, यो त लाइभ बसेर रुँदो रहेछ मलाई।
के लाइभमा चाहिँ रुनु हुँदैन त? कुरा गर्दै गर्दै आएर रोएको त के हुन्छ?
हो नि, तपाईँ त्यस्तो भनिदिनु ल।
ल गर।
रुनु हुँदैन हो। होइन, मान्छेको अगाडि हाँसेकै छ यो।
अब दुःख कसैले के पिटेर यस्तो गरेर रोएको त्यस्तो होइन नि त। अब त्यो त आफ्नो खुसीको आँसु, अब सम्झनाको आँसु हो। अनि रोएको पनि हरेक थरीको हुन्छ नि त।
अनि चाहिँ
अब त्यो त आफ्नो बाउ आमालाई मिस गरेर होइन, अब हुन्छ नि, अब कुरा गर्दै गर्दै।
खै मलाई आज के लाग्यो, बिहानदेखि कति याद आउँदै थियो।
अब भोलि पर्सि अब जाँदाखेरि अब बोल्नु नबस्नु मजाले।
मेरो मामलाई त झन् कति सम्झिन्छ मैले। नरुनु ल रे ल। के भयो?
जानु भयो कि बस नि।
म रोएँ भन्दा मेरो च्याङ्बा नि रुन्छ है फेरि। नरुनु ल। कुरा गर्दा गर्दै रुको हो कि त्यस्तो? उहाँ त रुको थिएन नि त, हो कि होइन च्याङ्बा? नरो है, याद आउँछ नि, आँसु नि झर्छ, चित्त बुझाउनु पर्छ। बिस्तारै बिस्तारै यो घरमा बस्ने बानी बस्छ। अनि टाइम टाइममा माइत जानु पायो भने त खुसी हुन्छ। मलाई टाइम टाइममा पराउनु, म त खुसी हुन्छ नि। मलाई माइत परायो भने त खुसी खुसीले जान्छ। आउनु नि आउँछ घरमा, धेरै बस्दैन। त्यस्तै हो। अब सुत्ने। मेरो त भयो तर बेलरी।
भोलि फेरि हामी उता।
मलाई पनि त्यस्तै भएको थियो पहिला रे है। आफ्नो माइत भोलि जान्छ भन्यो भने त रातभरि कहिले बिहान हुन्छ, कहिले पुग्छ, त्यस्तो हुँदो रहेछ। ल, मोबाइल खास्यो च्याङ्बा? राखिदेऊ न, एकताल बोलौँ, अनि त्यो पछि जानु सुत्नुपर्छ। म त सुत्दैन अहिले, मेरो च्याङ्बालाई चाहिँ निन्द्रा लाग्यो रे। अलिकति यता आउनु त च्याङ्बा।
उहाँलाई चाहिँ निद्रा लाग्यो रे, म त एडिट गर्नुपर्छ, उहाँलाई भ्लग एडिट गर्नु आउँदैन। थम्बनेल बनाइसक्यो मैले, अब के अरे एडिट गर्नु बाँकी छ। भिडियो भ्लगहरू चाहिँ भिडियोहरू जोड्दै जोड्दै भ्लग एडिट गर्नु छ। अनि अब के गर्नु, उहाँलाई आउँदैन, म एक्लैले गर्नुपर्छ रातभरि। रातभरिमा भ्लग एडिट गरेर सघाउनु छ साथीहरू, गाह्रो पो छ त। भ्लग पनि लामो छ हौ आजको फेरि। मैले हो जम्मै भ्लग एडिट गर्ने त। सरी साथीहरू, अलिकति अब म पनि भावुक भयो है, त्यसरी रुनु त हुँदैन थियो। बोल्दा बोल्दै आँसु भनेको झर्दो रहेछ कि।